पार्टीभित्र सभापति शेरबहादुर देउवा दम्पतिलाई बुढानीलकण्ठमा कुटिएको छ, उहाँहरू अस्पतालमा भर्ना हुनुभएको छ, तर सद्भाव नराख्ने, स्वास्थ्य लाभको कामना नगर्ने, तर छिटो पद छोड पद छोड भनेर को को होलो मच्चाइयो भनेर तपाईँहरूलाई आरोप छ।
सुन्नुहोस् बालकृष्णजी, बुढा नीलकण्ठमा जुन घटना भयो अत्यन्त दुःखद घटना भयो, नहुनु पर्ने घटना भयो। यो घटनाप्रति मैले घटना घटेको दिनको बेलुकाको मेरो फेसबुक स्ट्याटस हेर्नुहोस्, मैले घोर भर्सना गरेर मेरो पार्टीको सभापतिमा लाई जसरी साङ्घातिक हमला भयो घोर भर्सना गरेँ। म जुन बेलादेखि दशौँ वर्षदेखि उहाँ नीतिगत रूपले सैद्धान्तिक रूपले कतिपय विषयमा मेरो उहाँसँग असहमति, मैले पार्टी सभापतिका धेरै क्रियाकलापलाई असहमति राख्दै आएँ मैले। तर उहाँको 24 घन्टा उहाँको अगाडि र पछाडि के अरे गणेश घुमे झैँ घुमिरहनेहरूले महिनौ दिनपछि बल्ल बल्ल स्वास्थ्य लाभको कामना गरे। मैले पर्सिपल्ट गोङ्गोबुमा हजारौँ मान्छेको जुलुस निकालेर मैले त्यहाँ आफ्नो विचार व्यक्त गरेँ। मेरो सभापतिमाथि भएको साङ्घातिक हमलाको घोर भर्सना गर्छु भनेर भोलि पर्सिपल्ट भने।